माइतीबाट ल्याएको दाइजो सम्पत्ति पनि सबै खिचेर सकियो होला। न दुई पैसा कमाइ छ, अब त बिहान बेलुकाको छाक ट्याएर नि धौधौ परिसक्यो।
जतिखेर नि झगडा गर्ने कुरा मात्रै नगर न बुढी।
धेर नगराऊ है चाउरे, अहिले निमटेर घुरेमा फालिन्छ नि थाहा पाउला।
चाहिने भन्दा धेरै बोलिस् त, धेरै सहेँ मैले, अब सहदिनँ।
पग्लीले घन्टी तँलाई पुरा गाउँ समाज उठाएर ठुक पार्न चल्ने मैले त।
ए केटी, गन्जेलाई देखेकी छस्?
अहँ, देखेको छैन मैले।
ए केटा, हेर्दा त यसै गाउँको होला जस्तो छस्, गन्जेलाई देखेको छस् तैँले?
हुन त म यही गाउँको हजुर, तर म गन्जेलाई देखेको छैन।
यति कथमकाल मैले यहाँ भेटाएँ भने हेर, अहिले त मेरो यो रूप मात्रै देखाएको छ, मैले त्यसलाई पनि छोड्ने छैन, बुझिस्? तैँले गन्जेलाई देखेको छस्? ए बुढिया, गन्जेलाई देखेकी छस्?
राम राम राम, के गरे होला है? कस्तो मान्छे रहेछ, कस्तो मान्छे रहेछ।
अब यसरी एकअर्कालाई हेपेर अनि झगडा गर्ने काटमार गर्दै गयो भने यो गाउँ र पल्लो गाउँको झगडा कहिले पनि समाप्त हुँदैन। मिल्नुपर्छ।
अब मिल्नु पर्ने जस्तो अवस्था कहीँ पनि देखिँदैन।
यो सबै झगडाको कारण भनेको चाहिँ यही गन्जे हो। यसले काशीको छोरा बाबुको हत्या नगरेको भए आज यो दिन नै आउने थिएन। अब यसकै कारणले गर्दा मेरो छोरो मानेले कम्ता दुःख पायो। अर्को कुरा त तपाईँहरूलाई थाहै छैन होला, यो अहिले काशीको पनि हत्या भइसकेको छ होइन। अब त्यो काशीको हत्याको आरोप पनि मेरो छोरामाथि आयो भनेदेखि यो गन्जेलाई चाहिँ सबै गाउँले मिलेर आगो लगाइदिनुपर्छ।
काका, तपाईँहरूले जे सोच्नु भएको त्यो होइन। मैले बाबुको हत्या गरेको छैन। बाबुको हत्या अरू कसैले गरेको हो। मैले त्यही कुरा त साबित गर्न खोज्दैछु।
हेर गन्जे, तैँले यही कुरा प्रश्न पार्न खोजेको भए काशीको बुहारीलाई नै किन बिहा गरिस्? हँ? किन आगोमा घिउ थप्न खोजिस्? किन?
माया गर्छु म कुसुमलाई, त्यसैले बिहे गरेँ।
तेरो माया प्रेमको चक्करले गर्दा कतिजनाको ज्यान धरापमा छ, थाहा छ तँलाई? तर तैँले यस्तो कुरा बुझ्दैनस् यार। गोमा काकी मर्ने बेलामा मलामी पाएन, ओल्लो गाउँबाट पल्लो गाउँ जान पाउँदैन। अब काशीको हत्याको आरोप पनि हाम्रै गाउँले भोग्नुपर्छ।
माया प्रेम गर्ने कुरा अपराध हो जस्तो लाग्दैन, तर हाम्रो गाउँको मान्छेले यही कुरालाई बुझिँदैनन्।
अरू कुरा छोड्दे गन्जे, बिचारा त्यो कुसुको के हालत भएको छ थाहा छ तँलाई?
कुसुले यस्तो गर्नु भनेको काशी सन्तानको इज्जतमाथि दाग लाग्नु हो। अब यसको सजाय भोग्नै पर्छ।
चित्रेले चिताकी बिताए, यसलाई सजाय दिएर जिउँदो भएको म हेर्न चाहन्न, त्यसैले मार्दै हुन्छ यसलाई।
मलाई बस्नु पनि छैन तिमीहरू जस्तो पापीहरूको घरमा।
भनिस् रे? के भनिस् रे? पापी भनिस् रे? के भनिस् रे? हँ? भनिस्? हँ? के बोलेको तैँले? अब मुख पनि चलाउने भएछ छैन? चित्रे, गएर खुकुरीले यसलाई काटिदे।
चोट होइन भाउजू, यसलाई चोट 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 मार्नुपर्छ।
एकछिन, यसलाई मार्ने नै भएपछि यति सजिलै मार्नु हुँदैन। राते
बुझे हजुर।
कि बिदा भाउजू।
चुप लाग मुसन्डे, त्यहाँ बस। कतिजनालाई बिताइस् र अहिलेसम्म? तँलाई त देवर भन्न पनि मलाई लाज लाग्छ र मुसन्डा, भतुवा साला।
ए निरौली, त चुप लागेर बस, अझ तेरो जिब्रो थुतेर हातमा राखिदिन्छु।
अरे छोएर त हेर, छोएर त हेर, छोएर देखा मलाई, छोएर देखा रे।
बढी गराउँदी रहेछ तेरो थुतुनो सुतुनो अहिले मैले।
मालिक साहब, मालिक साहब, ए मुखिया हजुर, ए मुखिया हजुर,
के भयो?
मलाई मेरो बुढाले कुटेर मार्ने भयो मालिक साहब, मलाई न्याय चाहियो, न्याय दिनु पर्यो हजुर।
यहाँ बस।
मलाई मेरो बुढोले बसी खान दिएन हजुर, मलाई न्याय चाहियो।
ए कुरा त्यसो पो, न्याय हामी दुवैलाई उत्तिकै आवश्यकता रहेछ। तिमी मलाई न्याय देऊ, म तिमीलाई न्याय दिन्छु।
कस्तो न्याय नि हजुर, मैले बुझिनँ नि।
जाँड खान्छौ त?
आफू त जातले पाएको छ भने खान्छु नि।
भैरे काका, के हुँदैछ यता? अनि उनी चाहिँ किन यता?
बाबु, उसको श्रीमानले उसलाई साह्रै दुःख दियो अरे, न्याय दिलाउनलाई उसको घरतिर हिँड्न लाग्यो। अहिले गएँ।
ल ल काका, बिस्तारै जानुहोस्, बेलुका घरमा सल्लाह छ, उतै आउनु। समय खराब छ, होस गरेर हिँड्नु होला।
भाउजू, घरमा गएर कपडा फेर्दै गर्नुहोस् ल, म एकछिन आउँछु। जानु।
बाबा, हजुरसँग केही कुरा गरौँ कि भनेको।
भन न छोरी, बाउसँग कुरा गर्न पनि तिमीले हिचकिचाउनु पर्छ त।
कुरा अलिक गम्भीर नै छ बाबा, त्यसैले।
म बुझ्छु छोरी, तैँले के भन्न खोजेको भनेर। गल्ती मेरै हो, तेरो उमेरमै बिहा गरेर घरजम गरिदिन पर्थ्यो, तर मैले सकिनँ।
त्यो आकाशले पनि।
बाबा, कुरा त्यो होइन, म सहर जान्छु। हराएको दाईहरूलाई खोज्नु छ र उनीहरूको कर्तव्य के हो सम्झाउनु पर्नेछ।
जा, आखिर तैँले पनि मलाई छोडेर जाने सुरु गरिस् होइन? जा, म यो घरमा एक्लै बस्छु।
सुन्दिनँ हजुरको कुरा, किन सुन्नु पर्यो?
कस्तो मान्छे रहेछ, तिर्खा लागेको मान्छेलाई पानी माग्दा त दिनुपर्छ नि।
नै हुन्न, हामीले छोएको पानी अरू कसैलाई दिनुहुन्न रे। यही पर धारा छ, त्यहीँ गएर पिउनु न है।
किन नि यस्तो?
किनभने हाम्रो बाले भन्नुभएको हामी सानो जात हो रे, अनि हामीले छोएको पानी दियो भने पाप लाग्छ रे।
पानी भनेको पवित्र चिज हो, यसमा ठुलो जात सानो जात भन्ने हुँदैन। तिर्खाएको मान्छेलाई पानी दिँदा पाप होइन, धर्म हुन्छ।
मलाई पाप लाग्छ नि, हजुरलाई होइन।
यदि पानी दिएनौ भने चाहिँ साँच्चीकै पाप लाग्छ।
अनि हजुरको नाम के हो नि? यही गाउँको हुनुहुन्छ कि अन्त कतैको?
नाम बनाउने कोसिस गर्दैछु, फेरि भेट्छु।
को मान्छे रहेछ, कति मिठो कुरा गरेको।
बा पहिला खाजा खानुहोस्।
त्यहाँ राख न, यति सकेपछि खाउँला।
बा पहिला खाजा खानु न, यो त म अहिले सिलाइहाल्छु नि।
अब बल्ल बल्ल मेसिन हात परेको छ। यो अस्ति नै छोडेर लुगा अहिले लिन आउँछन् के, यति सकेर खाउँला।
ए बा यति खाजा खाँदा त केही हुँदैन क्या, यो काम त अहिले भ्याइहालिन्छ नि। आउनु पहिला खाजा खानु बा।
यो लुगा लिन आएर अहिले गाली खाइन्छ, अहिले खाजा खाएर के गर्नु त अब।
यो भ्याइन्छ बा, म एकछिनमा सिलाइहाल्छु नि।
ल ल तैँले सिउँछस् अब, मलाई थाहा छ नि त। अब यत्रा दिन बेपत्ता भइस, अब यसो लगन लाएर काम गर्ने होइन। के गर्नु?
म कहाँ बा आफ्नो खुसीले गायब भएको हो त, समय परिस्थिति नै त्यस्तै आयो।
ल ल हुन्छ, बितिया कुरालाई नसम्झी अब अगाडि चाहिँ राम्रोसँग काम गर्नु पर्यो। धेरै अब विष्टहरू धेरै छन्, काम धेरै आउँछ, भ्याइने रहेछ खान्छु।
त्यो मै पनि खानु बा।
कस्तो अमिलो गरेँ है। बिस्टिनी राज होस् न, त्यता राज होस्, बसौँ।
अनि मेरो लुगा सियाएको छैन?
अब हजुरको अलिकति बाँकी छ, त्यो टाँप घर बुन्न बाँकी छ, म हजुरको एकैछिनमा तयार गरिदिन्छु। ए त्यो उहाँ बिटिनीज्यूको।
यत्रो दिन भइसक्यो लुगा सिउनु ल्याएको, अझ सिएको छैन।
अब बिस्टिनी हजुर के गर्नु, बिष्टहरू धेरै छन्, भ्याइ नभ्याइ छ। अब सबैले आउँछन् हप्काउँछन्, खोइ मेरो भन्छन्। अब गर्दा गर्दै भ्या छैन। हजुरको अलिकति त्यो टाँक गरेर बुझ्न बाँकी हो, यो केटाले गरिदिन्छ अहिले। हजुर नरिसाएको सर, के हो
कहिले बनाउनु त कहिले?
आजै सकाएर पठाइदिन्छु हजुर।
यस्तो गर्दा नि हुन्छ त? मलाई उहाँ ढिला भइसक्यो जानलाई।
नरिसाउनु न हजुर, बाले आँखा अलिक कम देख्नुहुन्छ, त्यही भएर ढिला भयो। म अहिले नै सिलाएर हजुरको घरमा ल्याइदिइहाल्छु।
बाली लिने बेला भागुरो लिने बेला कस्तो गर्छौ?
हजुरहरूले को भाग बुढो खान नपाए त हातमुख कहाँबाट जोड्नु नि हजुर। हजुरहरूकै भर त छ नि, रिसानी माफ होस् हजुर।
त्यसो गरेर हुँदैन, छिटो गरेर ल्याउनु पर्यो मेरो लुगा। खोइ
बिस्टिनीज्यू म हजुरको अहिले सकाइदिन्छु, रिसानी माफ होस्, म सकाइदिन्छु।
पर आइले मेरो लुगा सिउनु, म लिएर गएँ।
सिदिन्छु भन्दा भन्दै किन रिसानी भयो होला?
चिन्ता नगर्नु बा, विष्टहरूले हामीलाई धेरै अत्याचार गर्छन् बा। हाम्रो पनि एक दिन समय आउँछ बा, चिन्ता नगर्नु। खाजा खानु।
खाना नि के खानु हुने हो अहिले, खान्न खान मन छैन। अब
होइन बा, बिहानदेखि भोकै हुनुहुन्छ, खाजा त खानै पर्छ।
बिस्टिनी रिसाएपछि अब हेर अब कति भर्खेको हुन्थ्यो, के गर्ने अब।
चिन्ता नगर्नु।
अस्ति आफूले सकिनँ, अस्ति सकिदिन्छु भनेको थिएँ,
मैले त्यही भएर म सिलाउँछु भनेको क्या बा। तपाईँ बुढो हुनु भइसक्यो, तपाईँले आँखा पनि देख्नु हुँदैन। मैले सिलाएको भए आज यसरी गाली त खानु पर्दैन थियो। भयो अब चिन्ता नगर्नु, खाजा खानु,
तँ बच्चे बेपत्ता भएछ। अनिखेरि अब के गरौँ,
पहिला खाजा खानु भयो, चिन्ता नगर्नु।
रिसाएर फन्किँदै गएन, भुटभुटाउँदै गइन् गाउँभरि सुनाउँदै। अब माइल दमाइले काम गर्न छोड्यो भनेर जाने मान्छे।
पहिलाको जस्तो काम आउँदैन, अलिअलि आएको काम पनि गर्न सक्दिनँ, के गरी गर्ने होला।
सुन त, तिम्रो बुढालाई के गरेर हुन्छ म तिमीलाई न्याय दिलाउँछु, तर मैले भनेको चाहिँ
ल अहिले यहीँ थियो,
कहाँ गयो त?
त्यो पक्कै आरामतिर गयो होला। आउनुहोस् न,
यो घर नै लिन आउँछन् होला।
यहाँ रहेछ मालिक छ।
मालिक नमस्ते मालिक।
स्वास्नी कुटेर बहादुर भन्छस्,
मैले त्यस्तो गरेको छैन मालिक।
स्वास्नी कुटेर बहादुर भन्छस्।
छैन मालिक, मैले
तैँले स्वास्नी कुटेर बहादुर हुने भए हामी काशी सन्तान किन चाहियो भन्छ?
अहिले कुट्न फेरि कुट्न, मेरो कोही थिएन हेपेको होइन। लु कुट कुट।
यसलाई म सधैँको लागि सिधाइदिन्छु।
सिलाउने सियो बन्छ भैरे, खराबलाई जलाउने आगो बन्छ भैरे। आखिर जसले जे जे भनोस् दिन दुखीको लागि, अन्याय र अत्याचारसँग लडिरहन्छ भैरे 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 भैरे।
म नरे, काशी विक्रम दोजको माइलो छोरो।
म तेरो परिचय लिन आएको होइन। गन्जेलाई चिन्छस् या चिन्दैनस् यति मात्रै भन्।
चिन्छु, तर किन खोज्दैछस् गन्जेलाई?
खै त नरे काका आउनु भएन?
नरेले आफ्नै साम्राज्य खडा गरे जस्तो छ। अब त्यसले कसैको कुरा सुन्दैन।
चित्रेले चितायो कि बितायो, त्यसले जस्तो सुकै साम्राज्य खडा गरे पनि त्यसमा राज गर्ने भनेको हामीले हो। त्यस्तो कुरा बुझ्दैन त्यो मूर्खले।
कुरा त्यो होइन, कुरा अर्कै छ। त्यो नरेको सस्नी निरौलीलाई जरैबाट उखालेर फ्यालेपछि त्यो फर्केर फेरि यहीँ आउँछ।
फेरि कहाँबाट आयो निरौली? हँ?
पनि बाँच्दैन। काका, हतियार निकाल्नुहोस्। राते त आमाको ख्याल गरेर बस।
म कायर होइन, मलाई कसैले ख्याल गर्नु पर्दैन, जाऊ तिमीहरू।
मान्छेले माया गरेछु भन्दैमा कुदेर गइहाल्न हुँदैन थियो। हेर त, म एकछिन ढिलो भएको भए आज के अनर्थ भइहाल्थ्यो।
हुन त म पनि छोरी मान्छे नै हुँ, भोलि कर्मले कहाँ पुर्याउँछ थाहा छैन, तर पनि अलिक विचार गर्नु पर्थ्यो भाउजूले। म त गन्जेको मायामा फसेछु, अबदेखि त्यस्तो गल्ती हुँदैन।
नरे काका।
मलाई थाहा थियो तिमीहरू यहाँ मुन्टिन्छौ भनेर, त्यही भएर म यहाँ कुरेर बसेको। भन केटा, के सल्लाह थियो?
आकाश बाबुले तिमीलाई माथि मूल घरमा बोलाएको थियो, किन आएन?
ओए भतुवा, अहिले तँलाई यही खाल्टो गाडिदिन्छु, अनि थाहा पाउलास्। यस्ता फिस्टेले मलाई बोलाउँदा म आउने। अब सल्लाह मसँग हुन्छ। काशी पछिको यसको बाउ म हुँ, म।
चित्रेले चिताएकी बितायो होइन रे। यो हाम्रो मूल घर हो। दाइले छोडेर गए नि भाउजू पुष्पदेवी हुनुहुन्छ, तर तैँले गल्ती गरिस्।
ओए मुला पशु, पहिलो कुरा त होइन दादा हजुर भनेर सम्बोधन गर। तेरो लागि पुष्पादेवी सब थोक होला, तर मेरो लागि पैतालाको धुलो हो, धुलो।
हाम्रो देवीजीको यति ठुलो अपमान।
फाटेकोलाई सिलाउने सियो धागो बन्छ भैरे, ओ खराबलाई जलाउने आगो बन्छ भैरे। आखिर जसले जे जे भनोस् दिन दुखीको लागि।